हुने गतिलाई जान्नको लागि देह परित्यक्तपछि प्राप्त हुने लोकलाई बुझ्नको लागि
देह परित्यक्त
जीवात्माको वैकुण्ठादि लोक पदप्राप्ति होस् भन्ने मूल लक्ष्य लिँदै र मृत्युलाई कुरिरहेका हामी जो जति यहाँ रहेका छौँ सबैको भविष्य उजागर होस् भन्ने
कामना गर्दै
यो पञ्चदिवसीय गरुड महापुराणलाई हामी श्रवण गर्दैछौँ। मूलतः हामी धेरै सुनिसक्यौँ।
हर वर्ष हर
समय हर छिमेकमा
धेरै सुनिसकेका छौँ। तथापि 16औं अध्यायले
युक्त भएको यो ग्रन्थ हुन त धेरै ग्रन्थ छ, महागरुड पुराण भन्ने एउटा दिव्य ग्रन्थ, जस ग्रन्थ मध्येबाट 16औं अध्यायलाई अलग गरेर एउटा प्रेत मञ्जरी नामले विभूषित गरेर आज हामीले पाँचौं दिन पर्यन्त यी भगवानका दिव्य गानहरूलाई, दिव्य वाणीहरूलाई श्रवण गर्ने गर्छौँ।
अध्यायले युक्त भएको मूलतः नरकहरू
को यात्राको वर्णन यहाँ रहेको छ, यो हामी सबैलाई थाहा छ। देह परित्यक्त भएको जीवात्माले के गति प्राप्त गर्दो रहेछ, मृत्यु पश्चातको लोक कस्तो हुँदो रहेछ, तद गतिलाई प्राप्त गर्न नपरोस् भन्नको निमित्त जीवले उमेर छँदै, बल छँदै, शक्ति छँदै इहलोकमा रहेर गर्नुपर्ने कर्मको बारेमा यहाँ निरूपण गरेको छ।
धर्म दृढ
बद्धमूलो वेदस्कन्द पुराण शाखाढ्य क्रतुकुसुमो मोक्षफलो मधुसूदन पाद पूजयति भनेर प्रारम्भमा मङ्गलाचरण गरिन्छ।
यहाँ नैमिषारण्य नाम
गरेको परम पवित्रतम भूमिबाट शौनकादि 88,000 ऋषिहरूलाई अग्रपंक्तिमा राख्दै हजुर हामी सबैलाई सचेत बनाउने प्रयत्न गर्नुभएको छ।
सुसचेत बनाउने प्रयत्न, मृत्युलाई कुरिरहेका
प्राणीलाई बुझाउनको लागि गन्तव्यलाई बिर्सिएको हुनाले,
कर्म परित्यक्त
गरेर हिँडेको हुनाले, संस्कार छोड्दै गएको हुनाले
शौनकादि 88,000
ऋषिहरूलाई एउटा केवल माध्यम बनाएर आज सुतनाम गरेका पौराणिक गुरुले हामीलाई सम्झाउँदै हुनुहुन्छ।
हिजो हामीले गरेको
बाचालाई आज भगवानले सुसूचित गराउने प्रयत्न गर्नुभएको छ। नैमिषे निमिष क्षेत्रे ऋषयः शौनकादय सत्रं स्वर्गाय लोकाय सहस्र सममासद। नैमिषारण्य नाम गरेको परम पवित्रतम भूमिबाट आज दीर्घ यज्ञको आयोजना गर्दै शौनकादि 88,000 ऋषिहरू
योगमय जीवन, तपमय
जीवन व्यतीत गर्दै
सारा सारा कलियुग
प्राणीको हितको लागि, केवल मनुष्य मात्रको मोक्षको लागि एउटा दीर्घ यज्ञको आयोजना गर्नुभयो। तद यज्ञमा सुतनाम गरेका पौराणिक गुरुको आगमन हुनु, शौनकादि 88,000 ऋषिहरूले स्वागत गर्नु, सत्कार गर्नु, उच्च आसनमा लगेर प्रश्न गर्नुहुन्छ।
प्रश्न सुरु भयो। जीवात्मालाई
भगवानले सचेत बनाउनुहुन्छ। जन्म मृत्यु जरा व्याधि भनेर चार प्रकारका रोगलाई भिराएर हामीलाई पठाइदिनु भएको छ।
हामीलाई चार प्रकारको
महारोग लागेको छ।
यी चार प्रकारको
महारोगलाई भिराएर भगवानले इहलोकमा जन्म दिनुभयो। किन त भन्दा त्यो चार प्रकारका रोगलाई निवारण गर्न सकोस् जीवले भनेर,
त्यसलाई मुक्ति दिन सकोस्। चार प्रकारका
रोगदेखि निवृत्त भएर जीव अगाडि बढ्यो भने ऊ ईश्वरीय पद प्राप्त गर्दछ। अब भगवान बन्छ, ईश्वर बन्न पुग्छ। त्यही भएर भगवानले मनुष्य मात्रलाई चार प्रकारका रोग धारण गराएर इहलोकमा जन्म दिनुभयो। अब त्यो चार प्रकारका रोगलाई जित्नुपर्ने हाम्रो कर्म हो,
त्यसलाई निवारण
गर्नुपर्ने हाम्रो धर्म हो।
हाम्रो कर्तव्य त्यो हो। तर जीवात्मा इहलोकमा रहेर म खाऊँ मै लाऊँ, सुख सय लवा मोझ म गरौँ, म बाँचौँ मै नाचौँ, अरू सब मरन दुर्बलहरू। जीवात्माले यो गतिको भाव धारणा गर्यो। चार प्रकारका रोगलाई जित्न भनेर जन्मिएको जीव आज म खाऊँ मै लाऊँ, सुख सय लवा मोझ म गरौँ, यी यस्ता प्रकारका कलुषित भावहरूलाई धारणा गर्दै आज जीव अगाडि बढ्यो। अब ती चार प्रकारका रोग हामीले नाच्न सक्दैनौँ,
चाहेर पनि त्यो
नष्ट हामी गर्न सक्दैनौँ। जन्म मृत्यु जरा व्याधि भनेर वेदले व्याख्या गर्यो। हे प्राणी, तिमीलाई एउटा जन्मको महान रोग लागेको छ, त्यसलाई निभाउन सक्नु पर्यो, त्यसलाई निवारण गर्नु पर्यो। जन्मको रोगदेखि हामी निवृत्त बन्नु पर्यो।
मृत्यु अर्को
मृत्यु जस्तो महान भयानक रोग हामीले भेट्नु परेको छ। कति दुःखदायी कष्ट छ त्यो। मृत्यु जस्तो महान रोगलाई पनि जीवात्माले सहन गर्नुपर्छ, त्यसलाई टारेर टार्न सक्दैन।
कस्तो भयानक रोग हामीले
भिरेका छौँ।
जरा भनेको
वृद्धत्व, जन्मको दुःख, मृत्युको दुःख, अनि अर्को जरा भनेको वृद्धत्व। सधैँ बालककाल हामीमा रहँदैन, सधैँ शैशव अवस्थामा हामी रहन सकेनौँ, युवा अवस्थामा हामी रहन सकेनौँ। अब त्यो शैशव अवस्थामा रहेको त्यो बालक आज वृद्धत्व प्राप्त गरेको छ, नचाहँदै नचाहँदै पनि त्यो वृद्ध हुनु परेको छ। कसलाई आवश्यकता थियो र वृद्ध हुनलाई?
कसैलाई आवश्यकता थियो र? सधैँ युवा भइदिन पाए,
सधैँ बालक भएर रहन पाए कति आनन्द हुन्थ्यो।
तथापि त्यो जरा
भनेको वृद्धत्वको रोग हामीले भेट्नु परेको छ। अर्को जन्म मृत्यु जरा व्याधि, शरीरमा लाग्ने रोग, दीर्घ रोग, कुष्ठ रोग, क्षार रोग आदि गरेका अनेकौं प्रकारका रोगहरू हाम्रो शरीरमा छ। त्यो
शरीरमा लागे
रोगलाई हामीले चाहेर पनि टार्न सक्दैनौँ।
कति नै प्रयास गरौँ, अनेक उपायहरू
लगाउँ, आयो टप्प टिपी लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। अब हामीले जति नै औषधोपचार गरे पनि जब दिन समापन भयो भने त्यो हामीले भनेर मान्नेवाला छैन। अब रोगको दुःख यी जन्मको रोग, मृत्युको रोग, वृद्ध हुनुको रोग अनि शरीरमा आइलाग्ने रोग, यी चार प्रकारका रोगलाई हामीले टार्न सक्दैनौँ।
हामीलाई लागेन।
हेर्नु, यो हाम्रो हातमा होइन। हामी जति नै सावधानी अपनाउँ न, खानपानमा सावधानी अपनाउँ, गन्तव्यमा सावधानी अपनाउँ, पहिरनमा सावधानी अपनाउँ, तर हाम्रो शरीरमा लाग्न लेखेको जुन रोग हो त्यो विधाताले पहिले नै छापेर पठाइदिइसकेका हुन्छ।
अब हाम्रो असावधानी
हामीले रोग लाग्ने होइन। हेर्नु, हामीलाई लाग्नुपर्ने रोग पहिले नै निर्णय भइसकेका हुन्छ। पापरत कर्मको निरूपण गर्नको लागि, आफ्नो जन्म जन्मान्तरको कर्मको फल भोग्नको लागि त्यो हामीले गरेर हुनेवाला छैन। अब यो चार प्रकारका रोग निवारण गर्न आएका हौँ हामी, यसलाई नाश गर्नको लागि। जुन रोगलाई निवारण गर्न सक्यौँ, जुन रोगलाई नाच्न सक्यौँ भने अब हजुर हामी सबै ईश्वर बन्न सक्छौँ।
भोलि गएर अर्को व्यक्तिले
हामीलाई पुज्न योग्य बन्छ, ऊ भगवानको पदवी प्राप्त गर्छ। तद कारणले भगवान सम्झाउनुहुन्छ, हे प्राणी, तिमी यो चार प्रकारका रोगलाई निवारण गर्न आएका हौ, अब कुन मार्गमा हिँड्दैछौ भनेर सुसूचित बनाउनुहुन्छ, सम्झाउने प्रयत्न गर्नुभएको छ। यो गरुड पुराण जन्य फल जुन छ नि, यो फल माताजीको लागि मात्रै होइन, यो त हामीहरूको लागि हो। मृत्युलाई कुरेर बसिरहेका छौँ हामी, कतिखेर हाम्रो अगाडि मृत्यु आइलाग्छ हामीलाई थाहा छैन। त्यो मृत्युलाई कुरिरहेका जीवात्मालाई बुझाउनको लागि हे प्राणी, गति यस्तो रहनेछ, इहलोक यस्तो रहन्छ, परलोक पनि छ। जन्म मृत्यु पश्चातको लोकलाई राम्रो बनाउनको लागि तिमीले अहिले इहलोकमा उमेर छ, शक्ति छ तिमीसित, वैभव पनि तिम्रो हातमा होला, सामर्थ्य तिमीसित रहला। अब यो समयमा तिमीले गरेनौ भने भोलि गएर गति राम्रो बन्दैन भनेर सम्झाइदिए मात्रै हो।
चेतनशील बनाइदिए मात्रै हो। अब जीवात्माले
लिने वा नलिने त्यो त आफ्नो बुद्धिको भरमा पर्छ।
ईश्वरले जन्म दियो, अब
कर्म गर्ने वा नगर्ने त त्यो हाम्रो कुरा हो नि, होइन र?
ईश्वरले हामीलाई बस्नको
लागि यो पृथ्वी दियो, पृथ्वी
पृथ्वी निर्माण गरिदियो। अब यो पृथ्वीमा
रहेर हामीले अशुभजन्य कर्म गर्छौँ, पापरत कर्म गरेर आफ्नो शरीरलाई कष्ट दिन्छौँ, समाजलाई पनि कष्ट दिन्छौँ भने पृथ्वीलाई दोष दिन मिल्दैन। हेर्नु,
यहाँ त राम्रो भोग्नको
लागि पठाइदिएको हो, सुख भोग्नको लागि, आनन्द प्राप्त गर्नको लागि, वैभवले युक्त हुनको लागि, कुनै प्रकारका रोग रहित भएर समाजमा रहनको लागि ईश्वरले इहलोकमा जन्म दिएर पठाइदिएको हो। अब यहाँ बसेर हामी पापरत कर्म गर्छौँ वा शरीरमा रोग धारण गरेर बस्छौँ वा विविध प्रकारका सात्विक कर्महरू गर्दै बस्छौँ भने यहाँ पृथ्वीलाई कुनै प्रकारको दोष दिन मिल्दैन।
यही बत्तीको अगाडि
बसेर हामी भागवत पढ्छौँ, हेर्नु, होइन?
हामीले वेद पढेका हुन्छौँ, त्यही
बत्तीको
मुनि बसेर त्यही बत्तीलाई प्रयोग
गरेर कोही चोरी गर्न जान्छ, कोही छल गर्न जान्छ, कोही कपट गर्न जान्छ। न चोरी छल कपट गर्नेवालालाई बत्तीको सरोकार छ, न भागवत पढ्नेवालालाई त्यो बत्तीको सरोकार छ।
उसलाई के मतलब, चाहे भागवत पढोस्,
चाहे पूजा गरोस्, चाहे अनुष्ठान गरोस्, चाहे चोरी गरोस्, चाहे छल गरोस्, चाहे कपट गरोस्, उसको धर्म हो उज्यालो दिनु, प्रकाश दिनु उसको धर्म हो। त्यो चोरी गर्नेवालालाई पनि प्रकाश दिइरहेको छ,
धर्म गर्ने अनुष्ठान,
अनुष्ठान गर्नेवालालाई पनि त्यो बत्तीले प्रकाश दिइरहेको छ।
त्यही भएर भगवान सम्झाउनुहुन्छ,
हे प्राणी, तिमीलाई त मनुष्य देह धारण गरेर पठाइदिएको छ। यो त
अहो भाग्य हो नि त, भाग्योदय न बहु।
जन्म समर्जितेन, जन्म जन्मान्तरको सत्सङ्गको प्रभावले गर्दा आज मनुष्य देह हामीलाई प्राप्त भएको छ। अब यो मनुष्य